दर्शकवृन्द, कलाकार, मोडल, लेखक तथा निर्देशकको पहिचानबाट चिनिएका शिवप्रसाद अधिकारीले आगामी फागुन 21मा हुने प्रतिनिधि सभा उपनिर्वाचनमा मकवानपुर 2बाट स्वतन्त्र उम्मेद्वारका रूपमा आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। मनहरी 9 रजैया निवासी अधिकारी जनचेतनाको लागि बान्दै, दुर्व्यसनी, चित्रण, कर्म, जिन्दगी लगायतका चर्चित सिरियल तथा करिब एक दर्जन सर्ट फिल्महरूमा अभिनय र निर्देशन गर्दै स्थापित कलाकारको रूपमा काम गरिसकेका छन्। कला क्षेत्रमा उनका सिर्जनाहरू केवल मनोरञ्जनका सामग्री मात्रै नभई समाजमा गहिरो प्रभाव पार्ने जनचेतनामूलक कृतिहरूका रूपमा पनि मानिन्छन्। उनको लेखन तथा निर्देशनमा निर्माण भएका हरेक सिरियल तथा सर्ट फिल्महरूले लागु औषध दुरुपयोग, सामाजिक कुसंस्कार, गलत निर्णय, पारिवारिक समस्या र व्यवस्थागत कमजोर पक्षहरू उजागर गर्दै जनचेतना जगाउने महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। उनका यस्ता कार्यहरूले विशेष गरी युवालाई सही बाटोमा लाग्न प्रेरित गरेको दर्शकहरूको मूल्याङ्कन छ। अधिकारी पछिल्लो समय प्रहरी संगठन बलियो भए मात्रै समाज सुरक्षित हुन्छ भन्ने अभियानसहित गाउँ टोलमा सक्रिय रहेका छन्। सरकारी विद्यालयमा राजनीतिक हस्तक्षेपका कारण शिक्षाको गुणस्तर खस्किँदै गएको विषयमा उनी लामो समयदेखि आवाज उठाउँदै आएका छन्। सामाजिक अन्यायमा परेकाहरूलाई सम्बन्धित निकायमा पहल गरी न्याय दिलाउन गरेको उनले गरेको कामले पनि उनको लोकप्रियता झनै बढाएको देखिन्छ। कलाकार, निर्देशक र सामाजिक अभियन्ताको भूमिकासँगै अधिकारी कार्गो कम्पनीको मालिक तथा एसके मिसन मिडियाका अध्यक्ष पनि हुन्। विभिन्न पेसागत अनुभव र सामाजिक सेवामा सक्रिय संलग्नताको आधारमा अब जनताको प्रत्यक्ष सेवामा लाग्न उनले चुनावको बाटो रोजेका छन्। उम्मेदवारी घोषणा गर्दै अधिकारीले भने, म नेता बन्न होइन, सेवक बन्न आएको हुँ। समाज परिवर्तनका लागि म एक्लै सुरु गरेको यात्रामा अहिले ठाउँ ठाउँबाट युवाहरू जोडिनु भएको छ। असफल नेताहरूको भरमा मत खेर फाल्ने समय अब छैन। एकपटक आँट गरेर मौका दिनुहोस्, मकवानपुरलाई तपाई हामी मिलेर समृद्ध बनाउने हो। अधिकारीले मकवानपुर 2 का जनतामाझ आफ्नो भिजन पनि सार्वजनिक गरेका छन्। उनका अनुसार मकवानपुर 2 भित्र रहेका स्थानीय स्रोत र साधनको उपयोग गर्दै उद्योग खोल्ने, उत्पादन केन्द्रित र रोजगारी उन्मुख संरचना बनाउने तथा स्थानीय युवालाई ठोस रोजगारी सृजना गर्ने उनको प्रमुख लक्ष्य हो। युवाहरू विदेशिनुको मुख्य कारण रोजगारीको अभाव भएकाले अब गाउँमै अवसर सृजना गरेर आर्थिक रूपले स्वावलम्बी बनाउनु पर्ने उनको धारणा छ। मकवानपुर 2 को पहाडी, समथर, वनजंगल, नदी, खोला र सांस्कृतिक सम्भावनालाई पर्यटन विकासमा पनि रूपान्तरण गर्ने योजना अधिकारीले अघि सारेका छन्। उनी भन्छन्, मकवानपुरमा पर्यटक आउने ठाउँ असंख्य छन्, तर प्रचार प्रसार, पूर्वाधार र व्यवस्थापनको अभाव छ। म टुरिज्म क्षेत्रलाई बढाउन, प्रचारमा अझै जोड दिन र स्थानीयलाई पर्यटनमै रोजगारीसँग जोड्ने योजना लिएर आएको छु। अधिकारीको अभियानको मुख्य नारा छ, हरेक हातमा काम, हरेक।